के भएको होला यो मान्छे यति बेलासम्म सुतिरहेछ? दर्शु, ए दर्शु, हिजोको ह्याङले छोडेन कि क्या हो तिमीलाई? हँ दर्शु,
यस्तो टाउको पो दुखिरहेछ त बुढी, हिजो अलिक धेरै खाइएछ कि क्या हो? यस्तो ह्याङ भयो बुढी।
अब ह्याङसँग होइन, खुरुक्क गरेर खोर्सानी लिएर आऊ, यहाँ घरमा खोर्सानी सकिरहेछ।
दर्शनले खोर्सानी लिएर आउने, यो लिपस्टिक लाएर बस्नुको साथ खुरुक्क गएर खोर्सानी लिएर आयो हुँदैन? तेरो थुतुनो पनि त खोर्सानी खोर्सानी परेको छ नि।
ए अनुहार अनुसारको काम गर्ने भए त तिमी पनि जुम्रा मारेर बसे भइगयो नि, कुन गतिलो छ र तिम्रो अनुहार? खुरुक्क भनेको मान्छौ भने मान, होइन भने अहिले बाहिर निकालेर ढोका बन्द गरिदिन्छु तिमीलाई म।
अब दिउँसो ढोका बन्द गरे पनि राति त खोल्छस् होला नि बुढी।
के रे के रे, राति सुत्ने बेलामा मात्र चाहिने तिमीलाई श्रीमती?
त्यस्तो होइन क्या बुढी, गर्मीको महिना छ अनि बाहिर सुत्यो भने त सर्पले डसिहाल्छ नि, नत्र कसम म बाहिरै सुत्थेँ क्या बुढी। अब के गर्नु, घरमा बुढीले आजदेखि मेरो कसम रक्सी खालास् भन्छ, साथीभाइसँग भेट भयो भाउजूको कसम आज त तैँले खानै पर्छ भन्छन्।
ए त्यसो भए तिमीलाई प्यारो रहेछ त्यही रक्सीको गन्ध, त्यो गन्ध यहाँ लिएर आयो भने यता ढोका बन्द।
ढोका कसरी खोल्नुपर्छ मलाई राम्ररी थाहा छ। यी तिम्रो लागि।
मलाई तिमी पनि मन पर्दैन हेर, र तिम्रो केही चिज पनि चाहिँदैन।
तिमी मेरी मोबाइल प्रिय, म तिम्रो सिम कार्ड। तिम्रो एकाउन्टको ब्यालेन्स सकियो भने म तिम्रो रिचार्ज।
म स्वर्गकी अप्सरा, तिमी भुइँको धुलो। म समुद्रको छाल, तिमी खेतको कुलो। तिमीलाई मात्रै आउँछ सायरी भन्न, म हिँडेँ।
के पिर पर्यो बाबु? आकाशबाट पानी आइरहेको बेला बाबुको आँखाबाट चाहिँ आँसु आउन लाग्यो क्या हो? के भयो? ए, माया प्रीतिको खेला हो? माया भने के थाहा छ हाकिमलाई? मानसिक यातना। You got my point. इङ्ग्लिसमै पो गयो त। यस्तो बेला इङ्ग्लिस निस्किरहन्छ मेरो, माइन्ड नगर्नुहोस् है, ल टोलाइरहनुहोस्।
यो क्यालकुलेटरमा राम्ररी साउ ब्याजको हिसाब किताब गर्नु पर्यो नि। अब दुई चार पैसा भए पनि ब्याजमा लाइएको छ।
तिम्रो त नि मोबाइल घाँटीमै झुन्ड्याइदिने बेला भयो अब।
तँलाई पनि त लिपस्टिक ओठमै झुन्डाइदिनु पर्ला नि। हो अब मोबाइल हो, मोबाइलले गर्छ, मोबाइलले के गर्छ त भनेर भनिरहनु पर्छ, आफै हेरे हुँदैन। मोबाइलमा क्यामेरा हुन्छ, क्यालेन्डर हुन्छ, क्यालकुलेटर हुन्छ, अनि त्यही क्यालकुलेटरमा त हरिलाई दिएको 100 रुपियाँको साउ ब्याज हिसाब गर्दै थिएँ म।
के गर्छौ त? डट कपीमा त हिसाब गर्न जान्नु पर्यो नि, गणितमा कतिचोटि फेल भएको मान्छे।
अनि म फेल हुनुमा मेरो दोषै छैन, सरको छ नि।
कसको छ त?
कहिले 6मा 2 जोडो 8 भन्छ, कहिले 5मा 3 जोडो 8 भन्छ, कहिले 4मा 4 जोडो 8 भन्छ। अब त्यो पढाउने सरै कन्फ्युजनमा छ, अनि भुत्राको पास हुनु त।
फुलहरू यसरी मग मग बास्ना छर्दै हिँडेपछि भमराहरू त्यसै कहाँ चुप लागेर बस्न सक्छन् र?
जेपिटी नबोलै, मान्छे कहाँ हिँडिरहेछ, छोड मेरो बाटो। अभि
त्यसो नभन न राधा, म त तिमी बिना तेल बिनाको तिल हुँ, पानी बिनाको खोला हुँ, पिँध बिनाको झोला हुँ। प्लिज।
म चाहिँ त हुँदा जुम्राले भरिएको कपाल हो, फुट्न लागेको ताल हुँ, अनि मुसाले काटेको माछा मार्ने जाल हुँ।
तिमी हिँड्ने बाटोभरि फुलै फुल रोपिदिन्छु। तिमी पोथी बन प्रिय, म डोकोले छोपिदिन्छु।
मैले फुल टेक्ने गरेको छैन, तँलाई जहाँ जहाँ जे जे मन लाग्छ त्यही रोप, मेरो बाटो छोड।
तिमी मेरो टाउकाको टुप्पी हो प्रिय, तिमीले छोडेपछि त म मुडुलो भइहालेँ नि।
गर्नको पनि सीमा हुन्छ नि। तँलाई आइन्दादेखि यो थोप्रा मेरो अगाडि देखाइस् भने राम्रो हुँदैन।
ठोकी हाकिमलाई।
ल हेर बिचरा बाटो भोकले दुई पेटारी जोडिया छ, ल खा बाबै खा, के गर्छस् त अब? ल हेर, यहाँ हेर, यहाँ हेर, खालि मोबाइल खेलेर बसिया छ, मुढा यतै ढलिया छ उतै ढलिया छ, ल डोको यतै फ्यालिया छ उतै फालिया छ, जियो नगर मै। यहाँ सुन, औला साँडेहरू बराल लिएर बाटोमा हिँडिरहेछन्, एक्लै दुक्लै नहिँडिने त्यहाँ।
बौला साँडेहरू मात्रै होइन बा, बुढा साँडेहरू पनि कम छैनन्। झन् गोठमा गाई नभएपछि त कति साह्रो पर्यो होला है बा।
बर्ता बोल्छेस्, चुप लाग। जे पाए त्यही बोल्दो रहेछ। गोबरका थाप्रा फ्यात फ्यात उम्रिरहेको तीन पात। जा पँजराबाट पानी लिएर।
पानी पानी मै मात्र त हो नि ल्याउने नानी, त्यो त भन्नै परेन नि।
चुप लाग। 12 छोरा 13 नाति, बुढा धोक्रो काँधै माथि। हजुर राजकुमारी हुनुहुँदो रहेछ, छ्याच बसेर मोबाइल खेलाउनुहोस्, फेसबुक हेर्नुहोस्, सारा काम मै गरौँला।
म किन, हजुरै चलाइबक्सिस् न फेसबुक, एक्लै होइसिन्छ, कोही कोही पट्टिहाल्छन् कि बा।
चुप लाग। वाहियात कुरो गर्छ, खुर्कन त्यहाँ आफ्नो काम गर।
आफ्नो काम त गरिहाल्छु नि, ए दिदीको घर जाने काम छ, अब त्यही गर्न आँटेको।
ल दिदीको घर जान्छु पो भन्छ, अनि बेफाकमा बाबु किन जानु पर्यो अहिले दिदी कहाँ त?
ल म हिँडेँ।
ल ल हिँडी पो हाली त। ए भगवान्, घर बस्दाखेरि पनि केही काम गर्नु छैन, खालि त्यही मोबाइल फेसबुक चलाएको छ। अब दिदी कहाँ चाहिँ किन जानु पर्यो होला त? होइन, यो यसरी दिदी कहाँ जान्छु भनेर हिँड्न थाले त धेरै भयो। कतै सोल्टोसित कोल्टो फेर्ने बानी त परेको छैन यसलाई।
होइन के झोक्राएर बसिरहेको शोक परे जस्तो।
के गर्नु, साह्रै अभागी रहेछु। त्यो हरि जस्तो भाग्यमानी हुन पाएको भए पो हुन्थ्यो।
ए घरमा बुढी छोडेर विदेश जान पाए चाहिँ भाग्यमानी हुने? किन दुनियाँ आइमाईसँग लथारिन पाइन्छ भनेर?
त्यस्तो अपराध अपराध नबोल के बुढी, म जस्तो श्रीमती भक्त तैँलाई भेट्नु पर्यो नि। मैले भन्न खोजेको अर्कै हो।
अनि तिमीले भन्न खोजेको चाहिँ के हो त? सिधा सिधा भन्न सक्दैनौ, घुमाएर भन्नुपर्छ।
अब त्यो हरि ससुराली जाने बित्तिकै डबकाका डबका जाँड फुत्त अगाडि ल्याइदिन्छन् रे ससुराबाले। आफ्नो चाहिँ आफैले खर्च गरेर खाँदा पनि घरमा आएपछि बुढीले किच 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 गरेर के के आउट गर्न खोज्छे।
Sit down.
ओहो, हाम्रो बाबुलाई कति जागर चलेको हो होइन सोल्टिनी भनेपछि आधी बाटोमै लिन पुग्नुभयो कि क्या हो?
Something like that होइन भाउजू, but I thinking very nice हो के। How could this to me? I don't care होइन, बट I love you क्या। सोल्टिनी भनेपछि हल्का दिन त पर्यो नि।
मेरो पनि त साली हो नि त, आधा त भेनाकै हो नि साली, होइन र काली?
सालीको लाली देखेर धेरै जाली कुरा नगर, यो कालीको गाली सुनेर पुगौला नालीतिर।
झगडामा त हाम्रो दिदी भान्जी तगडा है साह्रै पहिलादेखि नै।
No problem. This time is दाजु भाउजू fighting, you know? Very nice, interesting fighting.
भाइ भनेको यस्तो हुनुपर्छ।
अब उपरान्त यहाँ आइँदैन हेर, बरु 5 रुपियाँ महँगो तिरिन्छ, त्यही मानिकामा गएर खाइन्छ, आनन्दले टेबलमा बसेर त खान पाइन्छ। यहाँ अरे यी दारू लिएर राखिदियो, मान्छे गयो। ओ दिदी के भन्नु, पर्दैन ल्याउनु। अब यो रक्सी भन्ने चिज पनि यो खाएपछि कहिले काजी कहिले पाजी।
कसरी नि कसरी?
अब कसरी भन्छस्, रक्सी खाएर मातिन्छ, मातेपछि कसैलाई गनिँदैन काजी। रक्सी खाएर बाटोमा लडिन्छ, लडेपछि कसैले गन्दैनन् पाजी। सिम्पल छ नि।
ल भयो, काजी र पाजीको कुरा छोड, अघि के कुरा भन्छु भन्दै खुरुक्क भन न।
मेरो मुटु फुट्यो यार, मेरी प्रियसीले झापड हान्यो मलाई।
थुक्क नामर्द, केटीले झाप्पर हान्दासम्म के भुत्र हेरेर बसेको त?
त्यसलाई देखाउँछु म। हेर साथी, आजको रात म त्यसलाई देखाउँछु। त मलाई बाटो देखाइदिएन यार, के गर्ने?
ढोका चाहिँ कताबाट खोल्ने होला हौ? म त एकचोटि हेर्न मात्रै पाए नि हुन्थ्यो। अब बेभन्दा अगाडि के गर्दिनँ भनेको छु, के डराएर होला? मोबाइल पनि पुरा साइलेन्स पारेर उत्तानो परेर सुतिर होला क्या। एकचोटि हेर्न पाए पनि हुन्थ्यो। कताबाट देखिन्छ खै, प्वाल पनि छैन हौ। म यसलाई एकछिन त हेर्नै पर्छ, सुनेर भयो भने चित्त बुझाउनु पर्छ। सोच रेम्बो सोच। हे तेरिका, फोन गरौँ न भन्यो भने मोबाइल पनि पुरै साइलेन्स छ के। यस्तो बेला यस्तो हेर्न पाए त उत्तानो परेर सुतिर होला क्या। हेर्न पाए पनि हुन्थ्यो, कताबाट हेर्ने होला? खै प्वालहरू पनि कहीँ छैन क्या। सुनेर भए पनि चित्त बुझाउनु।
रेम्बो
दाजु केही होइन, हल्का यो ढोकामा कस्तो खालको कलर लाउँदा राम्रो देख्छ भनेर यसो हेरिरहेको छु क्या।
सोल्टिनीका ढोका अगाडि पनि र्यानै पारिरहेको छ के हो? 11 बजे राति चाहिँ यहाँ के ढोकामा तैँले के कलर लाउने भनेर हेरिरहेको हो?
खास कलर लाउने त होइन कि दाजु, यसो हेर्ने चाहिँ हो,
के हेर्ने?
कलर लाउनलाई कस्तो ठिक हुन्छ भनेर।
सोल्टिनी सुतेकै कोठामा हेर्नुपर्छ त तँलाई।
त्यसमाथि अब सोल्टिनीको रुम तपाईँले पनि सम्झाइदिनु भयो होइन, अब हल्का सेक्युरिटी त बस्नु परेन? पऱ्यो नि।
जा बाबु, साह्रै राम्रो सेक्युरिटी दिँदो रहेछस्, अहिले चाहिँ जा त, अहिले जा,
अहिले जानु ल नि त,
राम्रोसँग जा है, फर्केर नआइज नि फेरि, आफ्नै रुममा गएर सुत।
ल ल गएँ, जान्छु क्या। दाजु आबुई एउटा कुरो सोधौँ भनेर आएको त समथिङ लाइक that यार। दाजु सुत्यो त डङ्गै पो ढलो त, खै एकचोटि सोल्टिनीलाई हेरेर भए पनि चित्त।
तँ यही बेला आउनु पर्ने, तैँले होइन मैले हेर्ने हो।
दाजु सोल्टिनी सुत्ने जग्गा त पुरै खाली छ हौ,
कहाँ गइछिन् त मेरी साली?
यो त सोल्टिनीको स्वर होइन भने दाजु।
त्यही त मेरै सालीको जस्तो छ त, कहाँ गइन् त?
जाऊ जाऊ हेर।
के भयो हिँड?
के भयो क्या सोल्टिनी? सोल्टिनी ला, सोल्टिनीलाई कसले के छ्याप्दियो जस्तो छ?
के भयो मेरो सालीलाई, के भयो?
हस्पिटल जानुपर्छ क्या, हस्पिटल।
गाईको अनुहार परिया गोरु, तेरो बुद्धिको बिर्को लागेको,
दिइहालौँ न, दिइहालौँ।
तँलाई घुच्चुकमा हानेर तेरो बाउको बिहे देखाइदिउँ। यसरी पाइन्छ माया गोरु?
हो अब माया हो, मायालाई गर्छ, मायालाई के गर्छ त भन्दा दुई आत्माको मिलन गराउने काम गर्छ भनेर मात्रै हुन्छ। यसरी जबरजस्ती गरेर माया पाइन्छ? पाउनु मात्रै माया हो, त्याग्नु चाहिँ माया होइन।
मैले ठुलो गल्ती गरेँ, मबाट भुल भयो। तारुनी मातेको सुरमा मैले के गरेँ मलाई थाहा भएन।
मेरो एकछिनको बेहोसीले गर्दा यहाँ कसैको जिन्दगी बर्बाद भयो आज। होइन, यस्तो घटिया घटिया सोच तिमीहरूको दिमागमा कसरी आउँछ?
के को कसरी आउँछ?
ल ल ल
बाबु छोडिदिनु।
यसको जस्तो बुद्धि बिगार्ने हो भनेदेखि अहिलेसम्म मैले 20 जना भन्दा बढी युवतीहरूलाई चाहिँ यसो छर्किसक्थेँ। अहिले त्यही मैले मन पराएको केटीहरूको यत्रो यत्रो गोर्ले छोरो छ। अहिले त्यही गोर्ले छोरोहरूले चाहिँ मलाई अङ्कल ललिपप भनेर इच्छा गरेर हाँस्छ, त्यो पनि ललिपप खाएर दाँत बिग्रिया दाँत देखाएर। ओ भगवान्, त्यो सम्झिँदा त यसको रुद्र घन्टी झिकेर म ल।
भयो भयो, तातोरिस नगर। यो मूर्ख भयो भनेर त पनि मूर्ख भन्छस्। हामीले मान्यौँ कि तैँले हाम्रो छोरीलाई माया गर्छस्। माया गर्नु अपराध होइन, यो संसार नै मायामा अडिएको छ। तर तैँले मात्रै माया गरेर भएन नि, मेरी छोरीले पनि त तँलाई माया गर्नु पर्यो। हँ, मेरी छोरीले तँलाई माया गरिने भनेर तैँले जबरजस्ती गर्ने? हँ, त्यसरी तेजाब खनाउने? हँ, तैँले तेजाब खनाउँदाखेरि मेरी छोरीको ज्यान गएको भए त हत्यारा बन्थिस्। माया गर्नु अपराध होइन, यो संसार नै मायामा अडिएको छ। हो, हामीले माया गर्नुपर्छ। माया एकतर्फी मात्र हुँदैन। हामीले जसलाई माया गर्छौँ उसले पनि माया दिनुपर्छ, दुई हातले ताली बजाउनुपर्छ। तर माया पाउनको लागि यो नालायकले जस्तो एसिड खनाउने, चक्कु देखाउने, धम्क्याउने यो ठुलो अपराध हो। आफ्नो मायालुको माया पाउनको लागि त असल नागरिक बन्नुपर्छ, राम्रो काम गर्नुपर्छ, तब मात्र मायालुको मन जित्न सकिन्छ, असल प्रेमी र असल प्रेमिका भइन्छ।
हेलो बा,
ए रेम्बो ज्वाइँ,
यहाँ सोल्टिनीलाई पुरै ठिक छ कि, त्यहाँ केही फिकर नट के बा, टेन्सन लिनु पर्दैन, म छु नि। रेम्बो is here. त्यहाँ ब्रोहरू, सोल्टीहरू होइन, आन्टिजहरू, मम्सहरू सबैलाई टेन्सन नलिकन एकदम पिर चिन्ता नलिकन बस्नु भन्नु क्या।
हुन्छ ज्वाइँ हुन्छ, छोरीको राम्रो ख्याल गर्नु होला।
यहाँ टाइम टाइममा पुरा डक्टर आएर चेक गरिरहेको छ क्या सोल्टिनलाई।
हामी यो नालायकलाई प्रहरीको जिम्मामा लगाएर आउँछौँ।
त्यो घनेलाई चाहिँ यस्तो दबाई दिन्छु नि म आउने बित्तिकै होइन, विचार गर भनेर भनिदिइराख्नु क्या त्यसलाई।
हस् ज्वाइँ, हस् हस्, हस् ज्वाइँ।
Okay okay okay,